तर व्यक्तिगत सिर्फ सागर खड्काजीसँग मात्र गरिएको कुरा हो, सारा नेपालीलाई गरेको कुरा होइन।
यो चामल चाहिँ कहाँबाट आयो?
पक्राउ गरे, त्यहाँ फसाउन सकेनन्। हामी कहिले पनि डराउँदैनौँ, हामी निरन्तर काम गर्छौँ। एकजना गरिबको आँसु पुछ्यो, एकजना पीडितको तपाईँको घरमा पुग्यो, खै
नेपाली जनताले यिनीहरूले विश्वास गर्नेवाला छैन। अर्को पालि चुनावमा यिनीहरूलाई मजा देखाइन्छ। जनताको अगाडि ल्याएर चाहिँ नङ्ग्याउने काम गर्नुभएको छ यो भ्रष्टाचारीहरूलाई, त्यही ठुलो कुरो हो। जनताले उहाँलाई विश्वास गरेको छ होइन, जनता उहाँको पक्षमा छ। मैले बुझाएको यो।
तपाईँले देख्नु भएन आँखाबाट आँसु झार्दै आमा रुनुभयो। कोहीले गरेको छ? मेरो फ्यामिलीको ढाड भाँचिएर हस्पिटलको शैयामा थिइन् जब म 8 दिनमा हिरासत बस्दाखेरि। यही जनताका लागि, यही जो ती आज मेरो विरोध गर्छन् तिनैका लागि बुझ्न सक्ने एउटा क्यापासिटी नभएका मान्छे यो देशमा जन्मेर बीपी जेलमै मरेको देश हो यो। दरबार हत्याकाण्ड वीरेन्द्रलाई मारेको देश हो। खुट्टा तान्न सुरु गर्ने, जनता भेडा जस्तो गरेर त्यसको पछाडि कुटुङ।
भनिन्छ नि, हत्केलाले सूर्यलाई कहिले पनि छेक्न सक्दैन। त्यसकै एउटा ज्वलन्त उदाहरण बनेका छन् भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही। केही दिन अगाडि बिना आरोपै प्रहरीले उनलाई गिरफ्तार गर्यो। आरोप लकडाउन तोडेर राहत बाँडिएको भन्नेसम्म लगाइएको थियो। तर आरोप लाउनुको कुनै पनि तुक नभेटेपछि सर्वोच्च अदालतले गिरफ्तार भएको आठौँ दिनमा शाहीलाई बाइज्जत रिहाई गरिदियो। यसबीचमा उनको बाटो अवरोध गर्न धेरै बाधा अड्चनहरू आइपुगे। धेरै पक्षले उनलाई हतोत्साहित गर्ने कोसिससम्म गरे। तर अहिलेको अवस्थामा पनि कतैबाट हतोत्साहित नभइकन, कहीँबाट पनि निराश नभइकन फेरि शाही राहत बाँड्न फिल्डमा उत्रिएका छन्। भर्खरै एउटा अडियो काण्ड इन्टरनेटमा भाइरल भएको छ, जसमा ज्ञानेन्द्र शाहीले एक व्यक्तिलाई थर्काएका छन्। त्यो अडियो काण्डको विषयमा पनि उनले भेलेविस्तार लगाए। आज उनीसँगै राहत वितरण कार्यक्रममा हिँडेर नेपालटप.कमले तयार पारेको यो भिडियो पुरै हेरिदिनुहोला र हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। कृपया पुरा भिडियो हेरेर कमेन्ट गरिदिनुहोला।
यहाँ बाला बस्ने, त्यही भएर उहाँ भाइहरूले चाहिँ नि बारम्बार मसँग कोर्डिनेसन गरेर चाहिँ नि खुवाइरहनु भएकोले गर्दाखेरि उहाँहरूसँगै मैले चाहिँ कोर्डिनेसन गरेर यहाँ चाहिँ नि खाने चाहिँ भाइहरूसँग कोर्डिनेसन गरेर मैले राहत वितरण गरौँ भनेर एउटा चाहिँ प्याकेज, राहत प्याकेज चाहिँ नि एउटा चाहिँ नि उपलब्ध गराएको।
हजुर हजुर। हामीले यसै गरी तपाईँले ट्रकबाट चामल बाँडेको विगतमा पनि चक्रपथमा खिचेका थियौँ होइन, त्यही भिडियो खिचेको भोलिपल्टै तपाईँ गिरफ्तारीमा पर्नुभयो। आज पनि चामल बाँड्दै हुनुहुन्छ, गिरफ्तारीको सम्भावना देख्नु भएको छ कि छैन? समन्वय गर्नु भएको छ कि छैन सरकारसँग?
होइन, सामान्य त गरेको छ होइन, तर पनि सरकारको भरोसा चाहिँ छैन, यिनीहरू आफू गर्दैनन्। अब मैले भने त पक्राउ गर्नु ठुलो कुरा थिएन, पक्राउ गरे त्यहाँ फसाउन सकेनन्।
हजुर
अनि व्यक्तिगत रूपमा तपाईँको विभिन्न जात जातिका आरोप लगाए, अब त्यहाँबाट फसाउन खोज्दैछन्।
हजुर
तपाईँले मेरो अडियो सुन्नु भएको छ?
हजुर सुन्नु।
सुन्नु भएको छ? राउटेका पुर्खाले के गरे भनेर भन्दाखेरि मैले के भनेको छु, हाम्रा पुर्खाले मुलुकमा उ गरेका हुन् भनेर हामीले भन्दाखेरि आज फसाउन खोजिएको छ। हामी कहिले पनि डराउँदैनौँ, हामी निरन्तर काम गर्छौँ।
हजुर
मेरो आग्रह के छ भने हामीले कुनै पनि जात जातिलाई कहिले पनि अपमान गरेका छैनौँ र गर्दा पनि गर्दैनौँ। यो मुलुक बनाउन सबै जात जातिको भूमिका छ। ऊ दाइ नेवार हुनुहुन्छ होइन, म साई ठकुरी, खै त हामीलाई जात जाति त केही त रहेन भने यो जात जाति हुँदै नभएको कुरालाई ल्याएर जात जातिको कुरामा जो अहिले लफडा भइराखेको छ यो बन्द होस्। यो सबै जात जातिका मान्छेले यो मुलुकलाई आर्जेको हो। र यदि तपाईँको मैले त्यो व्यक्तिगत रूपमा गरेको कुरालाई लगेर एकजना व्यक्तिसँग गरेको कुरालाई लगेर आफूलाई नै भने जस्तो गरेर जसले फिलिङ गरिराख्नु भएको छ त्यो नगरिदिनु होला। र यदि त्यो अब मलाई त्यो व्यक्तिसँग गरेको कुरालाई यदि सामाजिक सञ्जालमा ल्याएर जो कुरा भइरहेको छ त्यो कुराबाट दुःख लाग्छ। यो मुलुकमा काम गर्ने मान्छेलाई जहाँ पनि खुट्टा तान्छन्, कि त मारिन्छन् कि त पतन गरिन्छ।
हजुर
यो आज होइन, मैले 2 वर्ष अगाडि भनेको थिएँ हजुरकै इन्टरभ्यूमा, कि त मारिन्छ कि त पतन गराइन्छ। अहिले त्यो अवस्थामा हामी पुगेका छौँ। पहिला यो सरकारले हामीलाई मार्न सकेन,
भनेपछि ज्ञानेन्द्र शाहीलाई पतन गराउँदैछन् भन्ने सङ्केत हो यो तपाईँले दिनुभएको अभिव्यक्ति?
उनीहरू लागि परेका छन्। उनीहरू के गरे त, खै त ती कहाँ छ नेपालका लागि? नेपालले कहाँ एकजना गरिबको आँसु पुछ्यो, खै एकजना पीडितको तपाईँको घरमा पुग्यो, खै एउटा पनि राष्ट्रिय मुद्दा तिनीहरूले उठाए, खै जनताका लागि बोल्न पर्यो नि, जनताका लागि गर्न पर्यो क्या, चाहे सरकार जसको चाहे जे होस् हुँदैन। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने देश विदेशमा रहेका कसैलाई यदि अप्ठ्यारो परेको छ, यदि आँच परेको छ भने हाम्रो कुराले म माफी माग्न चाहन्छु।
तर व्यक्तिगत सिर्फ सागर खड्काजीसँग मात्र गरिएको कुरा हो, सारा नेपालीलाई गरेको कुरा होइन। कसैले तेरो बाउले के गर्छ, तेरो बाउको औकात के छ, तेरी आमा के छ भनेर दुनियाँ गाली गर्छ भने त्यो जवाब दिनु सामान्य रहन्छ।
हजुर।
तर उहाँले आफ्नो पोजिसन चाहिँ काटेर हाल्नु भएको छ। यसलाई चाहिँ ठुलो रूपमा कसैले पनि नलिदिनु होला, किनकि हामी हिजो पनि काम गर्थ्यौँ, आज पनि गर्छौँ र भोलि पनि गरिरहनेछौँ। यो हाम्रा लागि होइन।
अब यो आज तपाईँले कति बोरा चाहिँ चामल राहत स्वरूप वितरण गर्दै हुनुहुन्छ?
आज हामीले 105 बोरा हामी आज अब हामीले गोर्खोबाट सुरु भयो के अरे,
कहाँ कहाँ गर्दै हुनुहुन्छ? हजुर
घरकोबाट
यो सेकेन्ड चरण हो।
हजुर
यसपछि मङ्गल उता यो उसमा लगनखेलतिर पनि हुन्छ के अरे, त्यसपछि गएपछि तपाईँको कालीमाटीमा हुन्छ।
हजुर।
ठाउँ ठाउँमा यसरी नै हामीले आज गरिराखेका छौँ। जसले जसले खाना खुवाइराखेका छन् उहाँहरूलाई हामीले सहयोग गरिराखेका छौँ।
हजुर। भनेपछि खाना खुवाउनेहरूलाई चाहिँ तपाईँले चामल दिँदै हुनुहुन्छ?
के भयो भने डाइरेक्टली पुग्न सकिएन
चामल दिँदा।
हजुर
होइन, पहिला डाइरेक्टली पुग्दाखेरि सरकारले पक्राउ गर्यो, त्यो भएको हुँदा उहाँले खुवाइराख्नु भएको छ त उहाँलाई नै दिएपछि त जसरी पनि पुगिहाल्छ नि।
हजुर।
त्यो भएर हामीले गरिरहेछौँ, हाम्रो अभियानले गरिराखेका छ।
हजुर।
मेरो आग्रह छ, देश विदेशमा रहेका सबै साथीहरूले सहयोग गर्नुभएको छ। यो सहयोगलाई हामी गरिबको र पीडितको मुखमा पुर्याइराखेका छौँ र उहाँहरूले सहकार्य गरिराख्नु भएको छ।
हजुर।
हामी सबैलाई धन्यवाद भन्न चाहन्छौँ।
यो चामल चाहिँ कहाँबाट आयो?
यो चामल हाम्रो नेपाल हामी नेपाली अभियानले खरिद गरेको हो, किनेको हो, आज मात्रै किनेर अनि हामीले उपलब्ध गराएको हो।
हजुर। ए
र हाम्रो नेपाल हामी नेपाली अभियानमा केही शुभचिन्तकहरूले, केही हाम्रा अभियानकर्मीहरूले जो रकम कलेक्सन गरेका छन्, हामी त्यसरी गरिराखेका छौँ।
हजुर। घर घरमा सिंहदरबार भनेका छन् कि यो भनाइ मात्रै रहेछ, यो
हजुर, यो नाममा मात्र सीमित भयो, काम भएन।
व्यावहारिक हुन सकेका छैन?
यिनीहरू जनतालाई, यिनीहरूलाई जनताको माया पनि छैन, चिन्ता पनि छैन। यिनीहरू देश बनाउन आएका पनि होइनन्, यिनीहरू लुट्न आएका हो। यो सबैले कुरो बुझेका छन्। त्यसकारण चाहिँ हामीले दया माया जाग्यो, यो गरिब, यो चाहिँ विपन्न परिवारलाई चाहिँ भोकै मार्नु हुँदैन भनेर चाहिँ हामीले यो अभियान चलाएको।
तपाईँले अहिले जे भन्नुभयो, यस्ता अभिव्यक्ति दिनेहरूलाई त राज्यले उल्टा चस्मा लगाएर बोल्नेहरू जे पनि बोल्छन् भन्छन् नि त।
अब त्यस्तो त म हेर्नुहोस्, अब म चाहिँ अब मलाई त्यसमा चाहिँ पर्व छैन हेर्नुहोस् होइन।
हजुर।
त्यसकारण चाहिँ अब चाहिँ म यो चाहिँ वास्तविकता त्यही हो।
वास्तविकता चाहिँ त्यही हो।
अब चाहिँ अब म चाहिँ यस्तो चाहिँ सामाजिक कार्य चाहिँ बच्चैदेखि गरेर आएको हो।
हजुर।
म एउटा राजनीतिक दलसँग आबद्ध पनि छु। अस्ति चुनाव पनि लडेको म प्रदेश सभा सांसदमा झिनो मतले म चुनाव हारेँ होइन।
हजुर।
हामीलाई त्यसको चाहिँ पर्व छैन।
हजुर। हारे पनि जिते पनि जनताको सेवा गर्न छोड्नु भएको छैन।
हामी चाहिँ निरन्तर रूपमा चाहिँ छोडेको छैन, छोरी नै त्यो गरि नै रहन्छौँ हामी।
अब अहिले आम नागरिकले सरकार भएको प्रत्याभूत गर्न नपाउनुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
छैन छैन छैन, नेपाली जनताले यो सरकार छ भन्ने चाहिँ महसुस गरेकै छैन। यो तपाईँले हेरिरहनु भएको छ नि।
कारण के हो त?
अब यो दिन प्रतिदिन यस्तो चाहिँ भ्रष्टाचार बढाबढै छ, महँगी बढाबढै छ, जनता खान नपाएर मरिरहेको अवस्था छ होइन।
कारण के हो त?
अब यो चाहिँ अब तपाईँको थाहा छ, काण्डै काण्ड, काण्डै काण्डले यो चाहिँ पुरस्कृत भएको यो सरकार नेपाली जनताले यिनीहरूले विश्वास गर्नेवाला छैन। अर्को पालि चुनावमा यिनीहरूलाई मजा देखाइन्छ।
यो सङ्कटको क्षणमा राज्य कहाँ कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब एक त यो चाहिँ के भन्दाखेरि यो लकडाउन समयमै, अब यो त 3 महिना भयो लकडाउन, के अरे चाहिँ यो चाहिँ कोरोना भाइरस चाहिँ सुरु भएको होइन।
हो
अब त फटाफट चाइनामा त मान्छे मर्न थालिसकेको थियो नि त।
हो।
विदेशमा अमेरिका, बेलायत थुप्रै ठाउँमा चाहिँ अहिले चाहिँ मान्छे मर्न सुरु भइसकेको थियो नि त।
हजुर।
समयमै तपाईँको लकडाउन गरिदिएको भए आज नेपाली जनता त्रसितमा बस्नु पर्थ्यो होइन।
हजुर। हजुर।
जस्तै अहिले गर्यो, बल्ल यिनीहरूको आँखा खोल्यो। आँखा कसो के मानेमा खोल्यो भन्दाखेरि यहाँ चाहिँ कोरोना यहाँ सुरु भइसकेपछि आँखा खोल्यो।
हजुर।
समयमै तपाईँको चाहिँ त्यो चाहिँ नाकाहरू चाहिँ सिल गरिदिया भए, अन्तर्राष्ट्रिय उडानहरू सबै बन्द गरिदिया भए होइन।
हजुर। हजुर।
यो चाहिँ यो अहिले चाहिँ नेपाल त अझ कोरोना देश मुक्त हुन्थ्यो।
हजुर।
त्यसमा चाहिँ सरकारले ध्यान नपुर्याएर अहिले चाहिँ जनताहरूले चाहिँ अहिले चाहिँ भोग्नु परिरहेको छ।
यहाँले भन्नुभयो म नेपाली कङ्ग्रेसको तर्फबाट प्रदेश सभामा निर्वाचनमा पनि उठेँ, झिनो मतले हारेँ होइन, भनेपछि तपाईँ प्रतिपक्षी दलको,
अहिले हेर्नुहोस्, अहिले राजनीति हेर्ने कुरो, अहिले राजनीति हेर्ने समय छैन।
हजुर मैले भन्न खोजेको चाहिँ सरकारले यति धेरै अनियमितता गरिरहँदा, पिपी खरिदमा समेत भ्रष्टाचार गरिरहँदा प्रमुख प्रतिपक्षी दल मुखमा बुझो कोचेर बस्नुको कारण चाहिँ के त?
हजुर हजुर, त्यो पनि छ त। त्यही भएर त त्यहाँ चाहिँ अब त्यहाँ काङ्ग्रेसले पनि गाली गरिरहेछ नि त, त्यही भएर होइन।
अच्छा।
नेपाली जनताले काङ्ग्रेसले पनि गाली गरिरहेछ।
हो।
अब हाम्रोमा त हाम्रो पहुँच त पुग्दैन, हामी त सानो कार्यकर्ता, यो त माथिल्लो तहले बुझ्नुपर्ने कुरा हो नि त।
हजुर।
उहाँको अभियन्तालाई चाहिँ हामीले स्वागत योग्य नै मानेका छौँ। उहाँले अब त्यो मात्र होइन, यहाँ कम्युनिस्टको मात्र कुरा छैनन्, धेरै पार्टीका छन्। उहाँले चाहिँ जुन त्यहाँ चाहिँ जनताको अगाडि ल्याएर चाहिँ नङ्ग्याउने काम गर्नुभएको छ यो भ्रष्टाचारीहरूलाई, त्यही ठुलो कुरो हो। जनताले उहाँलाई विश्वास गरेको छ होइन, जनता उहाँको पक्षमा छ। मैले बुझाएको त्यही हो।
ज्ञानेन्द्रजी, यस्ता किसिमको प्रतिक्रिया आउँदाखेरि सुन्दाखेरि कस्तो महसुस हुन्छ?
होइन, अब विधिको शासन लागू हुन्छ कि यो देशमा प्रजातन्त्र बाँकी नै छ जस्तो फिलिङ हुन्छ।
अच्छा,
आज पनि हामी जनसरकार भन्दा यो जनसरकार भन्दा माओवादीकै भाषा हो,
स्थानीय सरकार।
स्थानीय सरकार प्रमुख हामी गोकर्णेश्वर नगरपालिकाका मेयरसँग पनि आज उहाँले पनि राम्रो कुरा गर्नुभयो। अहिले भर्खर हामी त्यहाँबाट आउँदैछौँ। तर एउटा विडम्बनाको कुरो के छ भने यो मुलुकमा अब नागरिकको सोच परिवर्तन हुनुपर्छ। विभिन्न चरणमा मान्छेहरू चुकिन्छन्। यहाँ राजनीति गर्ने, खुरापाती गर्ने मान्छेहरू मात्र ठुलो पोस्टमा पुग्ने र उनीहरू बाँच्ने परम्परा बन्यो। कारण किन? जनताको सोच त्यही प्रकारको छ। यहाँ तपाईँको राम्रो काम गर्नुहोस्, तपाईँ घरमा गएर तपाईँको केही नगर्नुहोस्, चोरी गर्नुहोस्, दुई चारवटाको तपाईँको गएर तपाईँको डकैत गर्नुहोस्, कोही बलात्कार गर्नुहोस्, कोही मान्छेको घाँटी काट्नुहोस्, घाँटी काटेकै त हुन् नि यी मान्छेहरूले। तर तपाईँ बाहिर आएर वा मुक्तिका लागि भनेर मिठो बोलिदिनु भयो भने तपाईँ हिरो। तर यदि तपाईँले सत्य काम गर्नुभएको छ, अलिकति तपाईँको बोली छोचो छ, तर यथार्थ तपाईँ बोल्नु तपाईँ के भयो? नराम्रो। मैले अघि नै भनिसकेँ नि, बीपी जेलमै मरेको देश हो यो, मदन भण्डारीलाई बीच बाटोमा मारेको देश हो, दरबार हत्याकाण्ड भएको देश हो। यहाँ कुलमान घिसिङ आज पनि रुन्छन् आँखाबाट आँसु निकालेर। आज पनि महावीर पुन तपाईँको विदेशमा बसेका नागरिकले महावीर पुनको त्यो संस्थानलाई, महावीर पुन भन्दा नेपालको संस्थान हो त्यो, विज्ञान प्रतिष्ठानलाई सहयोग नगर्दै भए उहाँ धुरु धुरु रुनुहुन्थ्यो। यही हिसाबले भन्ने हो भने तपाईँको साधु रुने देश हो यो, किनकि यो देशका हामी नागरिक त्यही प्रकारका छौँ। र आज म रोइरहेको छु। मैले के का लागि लडेँ त? दाजु यहीँ हुनुहुन्छ, कसका लागि? सुर्खेतमा खुट्टा भाँचियो के का लागि? मेरो घर खान पाइनँ भनेर हो? होइन नि। यही जनता र नागरिक शोषित भए। आज पनि तपाईँको सुर्खेत प्रदेश नम्बर 6 मा आज पनि तपाईँको अरब करोडौँको भ्रष्टाचार छ। त्यो यदि सही ठाउँमा आइदिया भइदिए कोही पनि भोको बस्नु पर्दैन थियो। त्यसपछि मैले तपाईँको ठाउँ ठाउँमा हामीले कार्यक्रममा आमसभा गर्यौँ। कसका लागि? नेपाली जनता र नागरिकका लागि। विदेशमा रहेका नागरिकलाई यही देशमा रोजगार दिनुहुन्छ भनेर आवाज उठाउँदाखेरि मलाई चितवनमा तपाईँको मार्नसम्म खोज्यो। के का लागि? यही जनता र नागरिकका लागि। तर आज यिनै जनता र नागरिक मलाई प्रश्न चिन्ह र क्वेसन गर्छन् भनेपछि यो देशमा के उन्नति हुन्छ? हुँदैन। मेरो त आग्रह के छ भने जहाँसम्म गर्ने हो गर्ने हो, ममा कुनै स्वार्थ छैन, कुनै वा दुनियाँ होइन चुनाव जितेर या ऊ फलानो फलानो गर्ने भइदिए भए हजुर जनता साहब, जनता साहब, जनार्दन साहब भन्नुपर्थ्यो। जे बोल्छु यथार्थ गर्छु। आज पनि मेरो तपाईँको आएर मलाई यस्तो किसिममा सरकारले लगेर अस्ति थुन्यो, यी दाजु यहीँ खाना खुवाउँदै हुनुहुन्छ, मलाई लगेर थुनिदिएको थियो अस्ति 8 दिन। के का लागि थुन्यो? ज्ञानेन्द्र शाहीलाई कहाँ फसाउन सकिन्छ भने सकेन। एकजना मान्छेले फोन गर्यो, तेरो बाउ भन्यो, तेरी आमा भन्यो, तेरा बाउ आमाको के छ भने मलाई उस्कायो। मैले त्यसको जवाब दिएँ, किनकि म युवा हो, यङ ब्लड, अहिले पनि गलत गरेको छैन। कसैले तेरो बाउ मर्यो भनेर मलाई भन्यो भने म त्यसको कानको थप्पड बजाउने हैसियत राख्दछु, किनकि संसारको सबभन्दा ठुलो मेरा बाउआमा छन्। मेरो परिवार, मेरो बाउआमालाई सबभन्दा, मेरो बुवालाई संसारको सबभन्दा ठुलो मान्छु। कसैले मेरा बाउआमाको हैसियत खोज्छ, कसैले मेरो जातमाथि धावा बोल्छ भने त्यसको जवाब दिँदाखेरि आज त्यो जवाबलाई लगेर ठाउँ ठाउँमा टिका टिप्पणी भएका छन्। यस्तो मेरो आग्रह के छ भने यो देशमा र यो जनतामा, नागरिकमा अब बुझ्न जरुरी छ। एकजना व्यक्तिसँग गरिएको कुरालाई लगेर आज तपाईँको हाम्रो यो अभियान भोका नाङ्गा मान्छे हामी सकिनु केही पनि होइन। ज्ञानेन्द्र शाही सकियो, हाम्रो नेपाल हामी नेपाली अभियान सकियो, के हुन्छ? केही पनि हुनेवाला छैन। झन् मेरो लाइफ राम्रो हुन्छ। के हुन्छ? घर जान्छु, मजाले आफ्नो परिवारसँग बस्छु, मजाले बस्यो, बिहान बेलुका मजाले दाल रोटी खायो, जसरी अरू मेरा साथीहरू तपाईँको हिँडिराखेका छन् म पनि त्यस्तै बिजनेस गर्यो, आनन्दले सुत्छु। दुनियाँको टाउको दुखाइ किन? मेरो के जान्छ? तर यदि यसरी यो भइदियो भने हजारौँ दृष्टिविहीनहरू भोकभोकै मर्छन्, हजारौँ होइन लाखौँ युवाहरू, चाहे त्यो राईको छोरा होस्, चाहे लिम्बूको होस्, चाहे तपाईँको त्यो आएर नेवारको छोरा होस्, चाहे ठकुरीको, चाहे ब्राह्मणको, विदेशमा अर्काको देशमा गुलाम गर्न बाध्य हुन्छ यदि हामी सकियौँ भने। हाम्रो उद्देश्य त्यो छ। आज तपाईँले देख्नु भएन, आँखाबाट आँसु झार्दै आमा रुनुभयो, हस्पिटलको बिल तिर्न नसकेर। यदि हामी सकियौँ भने हामीलाई त केही हुँदैन, हाम्रो पर्सनल लाइफ त राम्रै हुन्छ, तर तिनी आँसु लाग्ने मान्छेहरूको जिन्दगी कहिले पनि सुखमा हुँदैन। तपाईँहरूका लागि हामी लडिराखेका छौँ, हाम्रा लागि होइन। त्यो बुझ्नुहोस्। अहिले पनि म आग्रह गर्छु, यो सरकार यस्तो छ कि कति षड्यन्त्र गर्यो भने पहिला खुट्टा भाँच्यो, ज्ञानेन्द्र चुप लाएर बसेको छ, म चुप लाएर, फेरि म माथि पत्रकार सम्मेलनमा आक्रमण गर्यो, त्यो पनि म भइसक्यो। फेसपरि चितवनमा के गर्यो, म माथि ज्यान मार्ने हमला गर्यो, त्यो पनि म पछाडि ब्याक भइनँ। अझ अस्ति लगेर फेरि चामल बाँड्दा बाँड्दै लकडाउनमा सबै मान्छेहरू लकडाउनमा हेर्नुहोस् त मजाले खाएर बसेका थिए नि त, होइन? मजाले आफ्नो परिवारसँग बसेका थिए, हाँसेका थिए, फोटो खिचेका थिए। मेरो फ्यामिली मेम्बर तपाईँको हस्पिटलको शैयामा थिए, मलाई जेल लिँदा आएर।
यो पीडा छ ममाथि, कोहीले गरेको छ। मेरो फ्यामिलीको ढाड भाँचिएर हस्पिटलको शैयामा थिइन् जब म 8 दिनमा हिरासत बस्दाखेरि, भने तिनलाई के फिलिङ भयो होला? यही जनताका लागि, यही जो ती आज मेरो विरोध गर्छन् तिनैका लागि। तर आज मलाई के लाग्छ भने यो देश सतीले सरापेको हो र यो भन्ने मान्छे चाहिँ सही हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ हतोत्साहित हुनुभएको हो?
हतोत्साहितको कुरा होइन, बुझ्न सक्ने एउटा क्यापासिटी नभएका मान्छे यो देशमा जन्मेर भने यो देशको नागरिक हुनुभन्दा नभएकै राम्रो हुन्छ। यति पनि बुझ्न सक्ने क्यापासिटी छैन। के का लागि? तपाईँहरू लकडाउनमा सबैजना साथीहरू हुनुहुन्थ्यो होला, सबै हुनुहुन्छ नि। लकडाउनमा मेरो फ्यामिलीको ढाड भाँचिएर मैले हेलिकप्टरबाट सुर्खेतमा उद्धार गरेर काठमाडौँ ल्याउँदाखेरि मलाई मेरो फ्यामिलीलाई बिहान बेलुका एकछिन गएर भेट्नुपर्नेमा मलाई लगेर 8 दिन हिरासतमा चिसो सिँढीमा सुलाए, सिर्फ गरिबलाई खाद्यान्न खुवाएको कारणले, पीडितलाई राहत बाँडेको कारणले। आज यो ज्ञानेन्द्र शाही हलानो, ज्ञानेन्द्र शाही फलानो, मैले भने न मदन भण्डारी मारेको देश हो यो, बीपी जेलमै मरेको देश हो यो, दरबार हत्याकाण्ड वीरेन्द्रलाई मारेको देश हो। यो देशमा त कसैले राम्रो काम गर्यो भने त्यसको खुट्टा तान्न सुरु गर्ने, जनता भेडा जस्तो गरेर त्यसको पछाडि गुटुङ टुङ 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 खोज्ने। तपाईँ र मानौँ, म एउटा उदाहरण मानौँ, तपाईँ भन्नुहोस्, तपाईँ घर प्रत्येक मान्छेहरू भन्नुहुन्छ आफ्नो श्रीमतीसँग तपाईँ सुत्नुहुन्छ, सुत्दैन मान्छे। त्यो सुतेको भिडियो यदि ल्याएर सार्वजनिक गरिदियो भने पछाडि के हुन्छ? त्यसले अर्को रूप लिन्छ कि लिँदैन भने तपाईँ र मैले गरेको पर्सनल कुरालाई सामाजिक सञ्जालमा हालेर मेरो बदनाम गराउन खोजिन्छ।
लिन्छ।
केही पनि फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन, म सकिन्छु, केही पनि पर्दैन। तर हजारौँ मान्छे पीडा पछाडि रुन्छन्। यो कुरा बुझौँ, सही बाटोमा नेपाली नागरिक आउनु छ देश यदि बनाउने हो भने।
त्यो अडियो काण्डले तपाईँलाई अलिकति विचलित बनायो हो?
होइन, यो घटिया मतलब त्यो कस्तो भयो, म शब्दै बोल्न चाहन्न है। कसैले तेरो बाउको औकात के भन्छ, तेरी आमाको औकात के भन्छ, तेरो जातको औकात के भन्छ, त्यसको म त्यो मान्छेलाई जवाब दिन्छु, उसले अडियो ल्याएर हालिदिन्छ। यो त कस्तो भयो भने सम्बन्धित जो मान्छेले हाले उनको श्रीमती र ऊ सम्भोग गरिरहेको भिडियो सार्वजनिक सञ्जालमा हाले जस्तै। अझ ती मान्छेहरू रुद्राक्षको माला लगाएर हिँड्छन् भने पापीको देश भन्छ नि कहिलेकाहीँ। यहाँ पाप ज्यादा भइसक्यो। अब नागरिक सुध्रिनुहोस्, सही बाटोमा जाउँ। हामी यो देश र राष्ट्रका लागि यो जीवन दिन तयार छौँ र आज पनि तयार छौँ। कसका लागि? विदेशमा फँसेका ती 80 लाख युवाका लागि, चाहे जुन जातको होस्, चाहे जुन धर्मको होस्। र यहाँ भोग भोगै बसेका मिनकृष्ण दाईले के मजाक गरेका छन्? मिनकृष्ण दाईले खै घर सुतेर बस्न सक्नुहुन्छ नि दाइ, होइन? आनन्दले खै तपाईँको भाउसँग बस्न सक्नुहुन्छ, मजाले खान सकिन्छ। किन यत्रो दुःख गर्नु परेको छ? किनकि यहाँ कोही भोको नमरोस् भन्ने एउटा सोच हुन्छ। तर उहाँ दाइलाई नै आएर बेला बेला तपाईँको हरासमेन्ट गर्ने हो भने उहाँ दाइलाई के हुन्छ? भोलिबाट यो काम गर्न मिल्दैन। दाइलाई त झन् आनन्द होइन, घर आफ्नो परिवारसँग बस्न पाइन्छ। तर यी भोकै बसेका मान्छेहरू भोलि भोकै मर्छन्। यो कुरा बुझ्नु पर्यो नेपालका नागरिकले। सिर्फ नेपालका नागरिकको हातमा छ। नागरिकले सही र गलत के हो छुट्याउनुहोस्, यो मुलुक अगाडि बढ्नु। हामी मिनकृष्ण दाई जस्ता यहाँ हजारौँ मिनकृष्ण दाई भोलि जन्मिनुपर्छ यो देशमा। ठाउँ ठाउँबाट जन्मिनुहोस्, देशका कुना कुनाबाट जन्मिनुहोस्, यो देश 100% परिवर्तन गरौँ। शिक्षा, स्वास्थ्य र रोजगारी यही देशमा सिर्जना गरौँ। कोही एकजना मान्छे पनि भोको नमरोस्, हाम्रो यही चाहना।
हस्।